नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र यदि सपिङ गरेर हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ भने तपाईहरुलाई जे कुरो चाहिएको छ सपिङ गर्न चाहनुहुन्छ अनलाइनमा भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले जे कुरो पनि सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। 14 फेब्रुअरी आज 2026 र शनिबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सबैलाई चाहिँ एकमुष्ट धन्यवाद दिन चाहन्छु आज चाहिँ। र अब चाहिँ हाम्रो आजको खबरहरू सुरु गर्न चाहन्छु। आज भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवस भनेर पनि मानिन्छ र सम्पूर्णलाई पहिला नै भ्यालेन्टाइन्स डे अर्थात् प्रेम दिवसको धेरै धेरै शुभकामना। र संसारमा हामीले प्रेम नै बाँड्नुपर्छ अनि मात्र हामीले प्रेम पाउँछौँ। र अब प्रेम दिवस हामीले मनाउँदै गर्दाखेरि चाहिँ आज 14 फेब्रुअरीको दिन हामीले अर्को इन्सिडेन्ट पनि भुल्नु हुँदैन। हाम्रो भारतमा चाहिँ 14 फेब्रुअरी 2019 को दिन चाहिँ पुलवामा हमलामा चाहिँ धेरैजना हाम्रो जवानहरूले ज्यान गुमाउनु परेको थियो र उनीहरूको सम्झनामा पनि आजको दिनलाई भारतभरि ब्ल्याक डेको रूपमा पनि पालना गर्ने गर्छ र हामी पनि पुलवामा हमलामा ज्यान गुमाउने सम्पूर्ण हाम्रो भारतको जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। र अब अर्को खबर, गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति अनि महकुमा समितिलाई लिएर एउटा साङ्गठनिक सभा आज सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरी अनि अन्य नेतृत्वहरूको उपस्थिति रहेको थियो। र सभामा विशेष गरी हालै गृहमन्त्रीलाई भेटेको कुराहरू, साथमा आगामी विधानसभा चुनावमा के कस्तो रणनीतिहरू अपनाउनु पर्ने र जिरो लेभल यानि कि जनताहरूले के चाहन्छ पार्टीबाट त्यो विषयमा पनि छलफल गरेको जानकारी प्राप्त भएको छ। र अब आजको छलफलपछि गोर्खा जनमुक्ति मोर्चाले के निर्णय लिन्छ त्यसमा पनि जनताहरूले हेरिरहेको छ। के गोर्खा जनमुक्ति मोर्चाले यसपालि पनि बीजेपीलाई नै सघाउँछ या त आफ्नै उम्मेद्वार उठाउने निर्णय लिन्छ, त्यो भने हेर्न बाँकी नै छ। र अब अर्को खबर, सिक्किमलाई प्रतिनिधित्व गर्दै हालै सम्पन्न याक्थुङ सिने अवार्ड्स इन्टरनेसनलमा चलचित्रकर्मी नियारा लिम्बूले उत्कृष्ट निर्देशकको अवार्ड जितेको जानकारी प्राप्त भएको छ। साथै उनले निर्देशन गरेको फिल्म नुमा हाङमा उत्कृष्ट फिल्म बन्न सफल बनेको छ र उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि आगामी दिनको लागि शुभकामना पनि दिन चाहन्छौँ। क्रामकपा पार्टीको दिल्लीको 2 दिने धरना जुन गोर्खाल्यान्ड मुद्दा सम्बन्धी रहेको थियो त्यो सकेर अहिले पार्टी सदस्यहरू पहाड फर्किसकेका छन् र फर्किने क्रममा उनीहरू एनजेपीदेखि गोर्खाल्यान्डको नारा लगाउँदै अघि बढेको थियो र उनीहरूले यो 2 दिने कार्यक्रम सफल भएको पनि जानकारी प्राप्त भएको छ। कालिम्पोङ पुलिसले जिल्ला पुलिसको गठन र नागरिकहरूको सुरक्षाप्रति सेवा, त्याग र प्रतिबद्धताको विरासतको सुरुवातको सम्झना गर्दै आज 10औं स्थापना दिवस भव्य रूपमा पालन गरेको जानकारी प्राप्त भएको छ र यस अवसरमा धेरै पुलिसकर्मीहरूलाई उनीहरूको कामप्रतिको इमान्दारिता साथै समर्पणलाई ध्यानमा राखेर सम्मान पनि जनाएको जानकारी प्राप्त भएको छ। र साथमा 26वटा हराएको मोबाइल फोनहरू पनि मालिकहरूलाई हस्तान्तरण गरिएको जानकारी प्राप्त भएको छ। र यसैले फोन हराउँदाखेरि तपाईहरुले जहिले पनि एफआइआर गर्नुहुन्छ र तपाईहरु कतिजना मानिसहरूले आशै मार्नुहुन्छ, तर पुलिसले काम गरेको हुन्छ। र यसरी आज जसरी 26 जनाको फोन फर्काइयो त्यसरी नै तपाईहरूको पनि फोन फर्किनेछ। त्यसैले हराएको खण्डमा चाहिँ एफआइआर गर्न नबिर्सिनुहोस्। र अब अर्को खबर, कालिम्पोङ खण्ड 1 पञ्चायत समितिका उपाध्यक्ष उत्तम राईले आफ्नो कर्म गर्ने क्रम जारी राख्दै मङ्पुको शेर्पा सङ्गठनलाई आवश्यक सामग्रीहरू सहयोग गरेको जानकारी प्राप्त भएको छ। उनले सङ्गठनलाई कुर्सी, टेबल अनि भाँडाकुँडाहरू सहयोग गरेको जानकारी प्राप्त भएको छ भने सङ्गठनको तर्फबाट पनि उनलाई धन्यवाद व्यक्त गरेको छ। हालै अलिपुरद्वारको वीरपाडामा एकजना व्यक्तिलाई ब्याङ्क कर्मचारी भनेर 1,83,000 ठगी गरेको घटना आएको छ र यस्तो खालको ठगी तपाईहरूसँग पनि हुनसक्छ, त्यसैले सचेत अनि सतर्क बस्नुहोला। र ती व्यक्तिलाई भने आफू ब्याङ्क कर्मचारी भएको भनेर एकजनाले फोन गरेर केवाइसी अपडेटको निम्ति हो भनेर चाहिँ प्यान नम्बर र ओटिपी मागेको थियो र त्यसै क्रममा चाहिँ पैसा ठगी भएको जानकारी प्राप्त भएको छ। र अहिले भने अलिपुरद्वार साइबर पुलिसले चाहिँ पीडितको 1 लाख रुपियाँ अकाउन्टमा फिर्ता ल्याइदिएको जानकारी प्राप्त भएको छ। र त्यसैले पनि अनलाइन ठगी अनि यस्तो खालको स्क्यामहरू तपाईहरूसँग पनि हुनसक्छ। त्यसैले आफ्नो ब्याङ्क डिटेल्स अनि अन्य डिटेल्सहरू कुनै पनि अज्ञात व्यक्तिहरूलाई सेयर नगर्नुहोला। र अब अर्को खबर, पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि बङ्गलादेशको नयाँ प्रधानमन्त्री तारिक रहमानलाई साथै बङ्गलादेशको जनतालाई बधाई दिनुभएको छ र साथै उनले एडभान्समा नै रमजानको शुभकामना पनि दिनुभएको छ। र अब अर्को खबर, बीजेपी पार्टीका प्रवक्ता नीरज थापाले आजको दिनलाई विशेष फेक टेट गरेको दिन भन्दै झन्डै 5 वर्ष पुरा हुँदा पनि योग्य उम्मेद्वारहरूले न्याय नपाएको भन्दै इतिहासले फेक टेट गर्नेहरूलाई कहिले माफ गर्ने छैन भन्दै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। आउनुहोस् यो भिडियो हेरौँ।
नमस्कार। दार्जिलिङ पहाडमा के भइरहेछ? दार्जिलिङ कता गइरहेछ? आज 14 फेब्रुअरी जीटीए क्षेत्रमा फेक टेट भएको दिन हो। टेट परीक्षा गराइएको 5 वर्ष पुरा भयो। सुन्नुहोस् त साथीहरू, 44,000 जस्ता शिक्षित भाइ बहिनीले टेट परीक्षाका निम्ति आवेदन भरेका थिए, परीक्षा बसेका थिए, तर त्यसको परिणाम आजसम्म निस्केन। खालि चुनावको नाममा भोटका लागि यस्ता प्रोपागान्डा गरेर मान्छेको आँखामा धुलो हाल्ने काम गरेर युवा पिँढीको भविष्यसित खेलवाड गर्नेहरू आज जीटीए को सत्तामा बसेर यी भाइ बहिनीहरूको भविष्यको याद नगरी, सुरक्षाको खयाल नगरी, उनीहरूलाई अझ अगाडि लगेर जाने योजनाहरू नबनाएर दुर्दशाको सेलिब्रेट गरिरहेका छन्। आजको दिन दार्जिलिङमा बौद्धिक समाजको अवहेलना भएको, शिक्षित युवा वर्गको शिक्षासित योग्यतासित खेलवाड भएको दिन हो। आज जीटीए क्षेत्रको युवा वर्गको भविष्यमा कालो दाग लगाएको दिन हो। यो ठुलो दुर्दशा हो साथी।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज दार्जिलिङका एमपी राजु विष्ट दार्जिलिङ मोड क्षेत्रमा बनिरहेको ओभरब्रिजको निरीक्षण गर्न पुगेका थिए र यो ब्रिजहरूले क्षेत्रमा ट्राफिक समस्याको धेरै मात्रामा समाधान गर्ने पनि उनले विश्वास गरेको छ र उनले बताए अनुसार आगामी 2 महिनाभित्र चाहिँ एउटा सेक्सन कम्प्लिट भएर मानिसहरूको लागि प्रयोग गर्न मिल्ने वातावरण बन्ने पनि उनले बताएको छ। र यो ओभरब्रिजहरूले चाहिँ धेरै ट्राफिकको समस्यालाई समाधान गर्नेमा पनि विश्वस्त रहेको जानकारी प्राप्त भएको छ। आज मिरिकको थर्बु नन्दलाल गाउँका 18 घर परिवारले इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा समर्थन जनाएको जानकारी प्राप्त भएको छ र यो समर्थन कार्यक्रममा 24 नम्बर समष्टिका अध्यक्ष सुमन गुरुङ अनि अन्य पदाधिकारीहरूको उपस्थिति पनि रहेको थियो। र यसरी हामीले दिनको दिनै देखाउँदैछौँ कि कसको पार्टीमा कति समर्थकहरू गइरहेको छ र यो क्रम भने चुनावी माहौलमा अझै बढ्ने सम्भावनाहरू देखिएको छ। र अब अर्को खबर, मिरिकको सौरेनीमा चलिरहेको महापुराणको आज छैठौँ दिन पनि भक्तजनहरूमा उत्साह देखिएको थियो र साथै राधिका दासीज्यूको प्रवचन पनि चलिरहेको जानकारी प्राप्त भएको छ र प्रवचन सुन्न साथै महापुराणमा भाग लिन भक्तजनहरू उत्साहित देखिएको थियो। र अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डले कालिम्पोङको डिएमलाई पत्रचार गरेर बाटोको काम सही रूपमा नभएको जनगुनासो रहेकोले निरीक्षण कार्य गरियोस् भनेर अनुरोध गर्नुभएको छ। र हालै उनी कालिम्पोङ भ्रमणमा गएका थिए र त्यसै बेला चाहिँ उनले विभिन्न क्षेत्रहरूमा मानिसहरूले बाटोको गुनासो गरेको भनेर भन्नुभएको छ र यही कुरालाई ध्यानमा राखेर चाहिँ उनले आज कालिम्पोङका डिएमलाई पत्रचार गरेका हुन् र यसरी जनगुनासो सुनेपछि जनताको निम्ति उनले पत्रचार गरेको छ। र अब अर्को खबर, आज खरसाङको राजराजेश्वरी हलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको 28 नम्बर समष्टि अन्तर्गत कर्मी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो कर्मी सभामा समष्टिका सबै पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो भने पार्टीका अध्यक्ष अनित थापा अनि महासचिव अमर लामाको पनि उपस्थिति रहेको थियो। साथै समष्टिका सभासद श्याम शेर्पा अनि नगर प्रमुख ब्रिगेन गुरुङको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र यो कर्मी सभा एकदमै भव्य अनि सभ्य रूपमा सम्पन्न भएको पनि कार्यकर्ताहरूको भनाइरहेको छ। ओके, अब भने अर्को खबर, जीएनएलएफ रङबुल धोत्रिया रङमुख समष्टिका अध्यक्ष रञ्जिता सुब्बाले हालै गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले दिल्लीमा क्रामाक्पाले आयोजना गरेको दुई दिने धरना कार्यक्रममा सम्बोधन गर्दै सुभाष घिसिङले गोर्खाल्यान्ड विषय सरकारलाई बुझाउन नसकेको भन्दै एउटा बयान दिनुभएको थियो, जुन बयान चाहिँ एकदमै भाइरल पनि भएको थियो र यो बयानको प्रतिक्रिया दिँदै उनले के के भन्नुभयो त आउनुहोस् उहाँलाई सुनौ।
म रञ्जिता सुब्बा, प्रेसिडेन्ट रङबुल धोत्रिया रङबुक समष्टि। आज तपाईँहरू समक्ष यसरी प्रस्तुत हुनुको मुख्य कारण के हो भने दिल्लीको जन्तर मन्तरबाट गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले हाम्रो आदरणीय आपामाथि जुन एउटा लान्छना लाउने काम गरेको छ कि उहाँले तत्कालीन सरकार समक्ष गोर्खाल्यान्डको मुद्दालाई राम्रोसँग प्रस्तुत गर्नु सक्नु भएन, बुझाउनु सक्नु भएन भनेर, र उहाँको यो वक्तव्यलाई चाहिँ हामी घोर विरोध जनाउँदै खण्डन गर्दै म विमल गुरुङलाई के भन्न चाहन्छु भने यदि तपाईँले चाहिँ श्रीमान सुभाष घिसिङले भन्दा बेसी गोर्खाल्यान्ड बुझेको थियो र बुझाउनु सक्थ्यो भने चाहिँ मेन्टल भिलेजमा गोर्खाल्यान्ड होबेना भन्दाखेरि चाहिँ किन थप्पडी मात्रै रमाउँदै है खुसियाली मनाउनु भयो? किन चाहिँ गोर्खाल्यान्डलाई चाहिँ जिटिए जस्तो थोत्रे व्यवस्थासँग चाहिँ साटेर चाहिँ भित्राउनु भयो? जिटिएको सुख सुविधा किन उपभोग गर्नुभयो? तपाईँलाई त 2007 देखिको यहाँको समग्र गोर्खा जातिले, यहाँ पहाडको सबै जनताले साथ दिएकै हो त। 2017मा हामी खुद हो सडकमा ओर्लिने है, आन्दोलनमा संलग्न भएर साथ दिएकै हो त। भाग्नेको, भगौडेको, डर छेरुवाको त तिमी जस्तो डर छेरुवा कायर काफरले चाहिँ सुभाष घिसिङ जस्तो एउटा महान व्यक्तित्वलाई टिका टिप्पणी गर्नु चाहिँ सुहाउँदैन। सुभाष घिसिङको नाम एउटा इतिहासमा सुनौलो अक्षरले लेखिएको छ भने तिम्रो नाम चाहिँ कालो मसीले कालो धब्बा भएर लेखिएको छ है विमल गुरुङ।
ओके, अब भने आजको अन्तिम खबरमा हामी आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र यदि पुरानै हुनुहुन्छ भने चाहिँ त्यो लाइक बटनमा थिचेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अनलाइन सपिङ गर्ने बानी छ भने तल डिस्क्रिप्सनमा गएर चाहिँ अनलाइन सपिङ गरिदिनु होला, किन भन्दाखेरि त्यसले चाहिँ हामीलाई मोटिभेसन मिल्छ। र जसले हाम्रो मेम्बरसिप लिनुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब भने आजको अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले कार्यकर्ताहरूलाई सम्बोधन गर्दै यसपालिको चुनावमा सबैलाई अनित थापालाई हराउनुको चिन्ता छ र म चाहिँ जित्ने सोच्छु अनि चुनाव पक्का जित्छु भनेर भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
अब भोटको बेलामा त मान्छेले त भोट हाल्छु बाटो बनाइदिनु भन्छ नि, अहिले त एडभान्स चाहिन्छ सबलाई, क्रेडिटमा काम कोही गर्नु मान्दैन, पहिला चाहिन्छ भन्छ, पहिला चाहिन्छ। बिउलाई त बिजेपीलाई त के पनि चाहिँदैन, तपाईँले दिएको दिएकै गर्छ त, फेरि माग्दैन पनि भोट दिएको माग्नु पनि आउँदैन भोट, लु बरु केही चाहिँदैन उनीहरूलाई, दिएको दिएको किन दिएको याद छैन फेरि। हेर्नुहोस्, त्यो चाहिँ तपाईँहरूले नि बीजेपीलाई जिताएको होइन नि, तपाईँहरूले बीजेपीलाई जिताएको होइन, तपाईँहरूले टिएमसीलाई हराएको हो, बुझ्नु भएन? बीजेपीलाई जिताएको होइन, तपाईँहरूले टिएमसीलाई हराउनलाई चाहिँ बीजेपीलाई भोट हाली पठाउँछ, अनि हालिसकेपछि छ्याङ्गै भयो बस्यो। It's really very dangerous यो रोग। अनि हाम्रो ब्लडमा एकपल्ट रोग लागेपछि निक्लिनु यति गाह्रो पर्दो रहेछ। अस्ति विमल गुरुङज्यूले पनि भन्दै थियो कहाँनिर, मालीलाई फुलले भन्नुहुँदै थियो नि उहाँले क्या, फुल अहिले फुलाएको मालीलाई फुलले भन्दै थियो, हिजो त माली फुल होला माली होला सबै एउटा ठाउँमा रहेछ। बोली त बोलीको टुङ्गो हुनुपर्छ नि त हौ, होइन भन्नुहोस् त। सबै हिजो फुल होला फुल बेच्ने, माली होला फुल किन्नेको फोटो देखेको थिएँ मैले। न त बोलिसक्यो त ठिक कहाँ के बोल्ने कता बोल्ने, आज त अनरेकर्ड हुन्छ। हेर्नुहोस्, अब म एकदम एउटा स्ट्यान्डमा छु। म जब मैले मेरो लिडरसिप लिएँ, मैले बङ्गालको पार्टीसँग मिलेर काम गरेँ, अहिलेसम्म म हल्दै हल्दिनँ। अस्ति तपाईँहरूले हराउनु भयो, म त्यहीँ थिएँ। किन फर्केर फेरि आउँदाखेरि तपाईँहरूले फेरि मलाई चाहिन्छ त बाटै माग्नुहुन्छ, पानी नै माग्नुहुन्छ। कतिजना लिडरहरूले म एकदम कोहीसँग मिलेको छैन भन्छ, भोटै फेरि चेन्ज गर्छ। फेरि मैले देखाइसकेको छु फोटोहरू, एक्लै ऊ चाहिँ दुधले नगर्छ त गर्छ फेरि सबैसँग, टिएमसीसँग मिलेको हो, बीजेपीसँग मिलेर लडेको हो, कङ्ग्रेससँग हिजो अस्ति लडेको हो। उसले फेरि भुलिँदो रहेछ उनीहरू, भुलिने बिमार रहेछ उनीहरूकोमा चाहिँ। अब उनीहरू त सबै मलाई के एतराज छैन, देशभरिको पार्टीसँग मिल्यो भने मलाई के पोलिटिक्स हो नि त। हेर्नुहोस्, पोलिटिक्समा जस्तै बीजेपी बिहारमा लड्दाखेरि बिहारको पार्टीसँग मिलेर लड्छ नि, कङ्ग्रेस राजस्थानमा जाँदा राजस्थानको कङ्ग्रेस एलायन्स अर्को कुनै पार्टी एलायन्ससँग लड्छ, यो त एलायन्स हो नि त। पोलिटिक्समा एलायन्स हुन्छ। जस्तै यो पालि हामी 3टा एमएलएमा लड्ने क्षमता छ बीजेपी पार्टीको र हाम्रो क्यान्डिडेट उतार्छु म आफ्नो सिम्बलमा। एमपीमा चाहिँ अब 4टा एमएलए तलको र 3टा एमएलए हाम्रोमा सलिड लड्ने हाम्रोमा क्षमता थिएन, हाम्रो सिम्बलमा तल म लड्नु सक्दिनँ त्यो भोट। तर मैले हाम्रो क्यान्डिडेट दिएँ, सिम्बल त मैले मागेको, उनीहरू त धन्यवादै भन्नुपर्छ हामीले। उनीहरूले हामीलाई सिम्बल पनि दियो, त्यहाँको सिलगढीको भोट पनि दियो हाम्रो क्यान्डिडेटलाई। र हाम्रो सिम्बलमा हामी एमपी लड्ने हाम्रोमा थिएन नि त। त्यो सिलगढीको भोट पनि चाहिन्छ हामीलाई, स्लापुरसम्मको भोट चाहिन्छ। र हामीलाई उहाँहरूले सिम्बल पनि दियो हाम्रो क्यान्डिडेटलाई र भोट पनि दियो, तर हाम्रै छैन यहाँ, बुझ्नु भएन? हाम्रो त्यो एउटै कुरामा अल्झी फेरि बङ्गाल हाम्रो च्यानमै हामी जासुस भयो। अन्त एउटा कुरो चाहिँ यो बङ्गाल हाम्रो च्यान हो भन्दाखेरि चाहिँ हाम्रो ठाउँ अहिलेसम्म दुःख पाएको चाहिँ यही हो, च्यान जस्तो हुन्छ, राम्रो हुन्छ ल भनेर कराउने तपाईँ हामी नै हो उफ्री उफ्री। र यो टोन, यो थट प्रोसेस, यो विचारलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ, यो सोचलाई चाहिँ परिवर्तन ल्याउनुपर्छ। हेर्नुहोस्, यो यात्रा मैले त्यसै तय गरेको होइन नि, अनि यो यात्रा सजिलो थिएन नि। अहिले कसैले हिम्मतको आँटको कुरा गर्ने पुरा देख्छु म पहाडमा, कति ठुलो कुरा गर्छ माइकको अगाडि, फियर फ्री भन्दै गरेको हुन्छ। त्यति बेला आन्दोलनमा सब सिलगढी भागेर गएको थियो उनीहरू, के देख्थ्यो त्यो। त्यति बेला त्यो आगोमा हाम फालेर यो नम्र बनाएर सबलाई बोल्ने एउटा फ्रिडम दिने व्यक्ति पो त म त। त्यो दिन र यो दिन सोच्नुहोस्, अहिले जसले जे भन्दा पनि पाउँछ यहाँ, त्यो फ्रिडम दिएको छु नि मैले, त्यो गाली गर्ने स्पेस बनाइदिन्छु, मैले गाली खाएको छु अहिले, तर मलाई केही जस्तो पनि लाग्दैन गाली गर्दा। सुन्नु त हो, सुन्दाखेरि मेरो गोजीबाट एक रुपियाँ जाने छैन, भन्नेलाई कस्तो रिस उठ्छ होला, कोचेको घोचे गर्छ, म आइएम भन्दिनँ, आफ्नो काम गरिरहन्छु म। हेर्नुहोस्, सबै आजको यो इलेक्सन नि सबलाई अनित थापाकै चिन्ता छ अरू पार्टीहरूलाई, यसलाई चाहिँ कसरी हराउनु भनेर, बुझ्नु भएन? अनित थापालाई चाहिँ को कोले मिल्दा अरू लेख्नेहरूले पनि यो जोड अनित थापालाई हराउँछ भन्दा यो जोड अनित थापालाई हराउँछ भनेर लेख्दै गरेको हुन्छ। सबलाई चिन्ता अनित थापालाई हराउँछ। हेर्नुहोस्, र उनीहरूले हराउनुलाई सोध्छ, म जित्नुको लागि सोध्छु, म पक्का जित्छु यो पालि। हेर्नुहोस्, किन बीजेपी पार्टीले योसँग 3टा इलेक्सन लड्छ। अब बीजेपी पार्टीले आफ्नो सिम्बलमा जिटिए इलेक्सन राम्रो मार्जिनले जित्यौँ हामीले, पञ्चायत इलेक्सन एकदमै राम्रो मार्जिन दिन्छौँ, अनि यो बीजेपी पार्टीको थर्ड इलेक्सन हो आफ्नो सिम्बलमा, अनि एकदमै राम्रो मार्जिनले जित्छौँ हामी। ढुक्कै बस्नुहोस्, किन तपाईँहरूलाई मोमबत्तीमा हाल्ने फेरि बानी छ नि त, बुझ्नु भएन? अस्ति सिम्बल ल्याएको त्यो दुईवटा फुलमा जोकियो तपाईँहरू। त्यो बानी त बनिएको छ नि त। बानी बनिएपछि हाम्रोले त्यो एकपल्ट बानी डकेपछि त्यो बानी छोड्दैन, मलाई थाहा छ यो कुरो।
ओके, यो चाहिँ थियो आजको खबरहरू। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो कुरा चाहिँ हाम्रो यो फटाफट न्युजहरूबाट थाहा पाउनेछ। र म चाहिँ अब तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरूमा उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तबसम्मको लागि चाहिँ तपाईँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र वृद्धहरू घरमा हुनुहुन्छ भने उहाँहरूको पनि ख्याल गर्नुहोला। र फेरि अन्तमा जाँदा जाँदै ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु सबैलाई। धन्यवाद।